खुसी भए। अब देवकीका बालकले हाम्रो छोरीको भएका आकाशवाणी पनि भयो। अब अनि जाँदै थियो कंस रथमा, बहिनी ज्वाइँलाई रथमा राख्यो। सारथी भनेको लगाम तान्नेलाई सारथी भनिन्छ। जाँदै गर्दा बिच बाटोमा पुगेको थियो। त्यति नै खेर के भयो भने, हे महाराज परीक्षित, नारायण आकाशवाणी भो। अब बहिनी पुर्याउन भनेर जाँदै थियो राजा कंस। आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो भने, हे महाराज कंस, आज तपाईँ बडा हर्ष बढाइमा हुनुहुन्छ, बहिनीको विवाह पनि गर्नुभयो, तर त्यो बहिनीका गर्भदेखि जन्मेको अष्टम गर्भले तिम्रो मृत्यु हुन्छन्। महाराज, यो पनि विचार गर। ए भाइ, अब यो बहिनी त बिहा गर्नु ठिकै हो, तर बहिनीको गर्भबाट जन्मिएको अष्टम गर्भको बालकले नि तिमीलाई मार्छ भने आकाशवाणी भयो। कंसले सुन्यो, दायाँ बायाँ हेरेर देख्दैन केही पनि, कहाँबाट भयो भने स्वर्गबाट भयो। अब यो झुटा हुँदैन। अब यो जब बहिनी बिहा गर्नु भित्र्याउनु, त्यही बहिनीको गर्भबाट जन्मेको बालकले मार्छ भने त्यसलाई किन भित्र्याइदिने? अब यो बोट रोपेर फल फलेर त्यो फल खाए मर्छ भन्नु साँचो त भोटै माथेपछि त फलै लाग्दैन। अनि कंसले विचार गर्छ, सबैभन्दा राम्रो मेरो बहिनी देवकीलाई नारायण जान्छु मारेर। मैले पनि जान्छु। अब यो देवकीलाई नै मारिदिन्छु, अनि यसको गर्भ कहाँबाट रहन्छ हेरिहालौँ न, मलाई कसले मार्छ भन्ने विचार गर्यो। कम्मरमा धरेको तरबार खबक्क झिक्यो। देवकी र वसुदेवलाई रथदेखि तल ओह्राल्यो। हे देवकी, अब तिमीलाई मैले यहाँ सिद्ध्याउने नै हो, सुन्यौ नि आकाशवाणी, अब तिमीलाई म छप्काउँछु भनेर आफ्नो कम्मरमा भिरेको तरबार कंसले स्वाट्ट झिक्यो। अनि बहिनी काट्न भनेर फनफनी यसै गरी तरबार नचाउन थाल्यो। यतातिर देवकी अब नाङ्गो तरबार नचाएपछि उल्का पऱ्यो कि परेन? देवकी डरले थर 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 काम्न लाग्नुभयो। साराले हाका सबै जन्ती त दन्दास परे। अब काट्छु भनेर तरबार नचाउन थाल्यो, के गर्ने? अनि साराले भने, होइन होइन महाराज, यो मङ्गलमा दङ्गल नगर्नुहोस्, बहिनी मार्न हुँदैन भन्छन् बुद्धिजीवीहरू।
उसलाई बजाउने कुरो चाहियो क्या।
नारद आए यसो नगर्नु भने के गर्ने त भनेको, बरु यसबाट जन्मेको बालकलाई मार्नुहोस् न, बहिनीको त के गल्ती छ र भनेपछि कंस पनि अलिकति समझदारीमा आयो, हो भने हो, अब अष्टम गर्भ भनिएको छ त।
होइन, जुत्ता चना बाँधेको।
अनि वसुदेवलाई बोलाए, ए बुढा हो त भने, हो महाराज, यो बहिनी छोडिदिनुहोस्, बरु जतिवटा बालक जन्मन्छ सालसहित त्यो हजुरका दरबारमा नारायण बुझाउन। अष्टम गर्भ नपुगेसम्म म सबै बच्चा हजुरलाई बुझाउन ल्याउँछु, अनि हजुरको सजिलो होला महाराज भनेर वसुदेवले भनिसके।
पछि अनि त कंसले अनि अब त्यसै त अब के पो हो भनेर ल त्यसो भए बाचा गर भन्यो। राजा कंसले एक बाचा, दुई बाचा, तिन बाचा बाँधेर ती जङ्गलमा र छोडेर कंस फर्केर गयो।
हेर्दैछु।
केही समयपछि गर्भवती हुनु बालक पैदा भयो, छोरै जन्मन गयो। सालनालका सहित बालकलाई लिएर राजा कंसका दरबारमा नारायण लगे बुझाउन। महाराज, पहिला पाला जन्मेको बालक यही हो, पाले पुण्य मरे पाप तपाईँको जिम्मा भनेर अनि बहिनी रोएको देख्दा कंसले भयो लैजाऊ, अष्टम गर्भ चाहिँ ल्याउनु, अनि जम्मैलाई किन मार्नु भन्यो पहिला। अनि वसुदेवले लिएर बाहिर आउँदै जाँदा नारद ठ्याक्क पुगे, महाराज नछोड्नुहोस् है, यत्रो आकाशवाणी भयो, अष्टम गर्भले मार्छ भनेको छ, तपाईँ अष्टम गर्भ कसलाई मान्नुहुन्छ? आठवटा बल ल्याएर राखे रे नारदले राजा कंस अगाडि। ल गर्नुहोस्, यताबाट गन्दा यताबाट आठ पर्छ, यताबाट गन्दा यता आठ पर्छ। अनि अष्टम कसलाई भन्ने? यही अष्टम पनि हुन सक्छ। नारदले भनेका राजा कंसलाई नारायण हुँदैन। हे महाराज, यति मैले भनेको मान्नुहुन्छ भने नछोड्नुहोस् है भन्दै नारदले। अनि लौ त भनेर राजा कंसले त्यो शिशु बहिनीको काखै थवक्क खोसिहाल्यो। अनि दरबारका पटङ ल्याएर घुमाएर अनि ड्याममा पड्कायो, पछार्यो। भर्खर जन्मेको बालक टाउको फुटिहाल्यो, मर्यो। अनि हेर्नुहोस्, कुन आमाले अब नरुनी, आफूले पाएको बच्चा आफूले देखादेख कसैले मारिदिन्छ भने यता देवकी भने धुरु धुरु चाहिँ हातले मुख छोपेर अला विलाप गरेर नारायण लागिन रुनालाई। यसरी देवकी हला विलाप गरेर रुन लाग्नुभयो। अनि वसुदेवले आएर भने, हे देवकी, अब नरौ नरौ, अब यो कंस त जब अष्टम गर्भ नभइकन कंस मर्दैन। यो वसुदेवले देवकीलाई भनेको, अरे नरौ नरौ देवकी रुन पर्दैन, अष्टम गर्भ पैदा नभई कंस मर्दैन। यसरी जब भन्दै गएर लौ त बाबु भने देवकीलाई लिएर जानुभयो। अनि त बच्चा पालन नसकेपछि त वर्षेनी बालक जन्मन थालिहाल्यो। अनि गयो अर्को वर्ष नि जन्म्यो छोरै, लग्यो बुझायो। अनि त कंसले मेसो मार्न थाल्यो। अनि मार्दै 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 गयो। महाराज परीक्षित कतिवटा मारेछ भने अरे मार्यो छवटा।